उनकै पार्टीका पनि छन्। सांसदज्यू, बाँच्यो भने तपाईँ पनि बुढो हुने कुरा निश्चित छ। बुढो हुनमा हामीलाई गर्व छ, किनकि हामी बाँचेका छौँ।
यो जब जब यो देशमा यो क्रान्ति र भ्रान्तिका नाममा यो जब व्यवस्था परिवर्तन हुन्छ नि, याद गर्नुहोस् त एकछिन, 46देखि तब तब नागरिकता बाँड्ने सौदाबाजी सुरु हुन्छ। यहाँ नागरिकता कसरी बाँड्ने, कसरी ज्यादाभन्दा ज्यादा विदेशीलाई नागरिकता दिएर नेपाली बनाउने, यस्तो किसिमको व्यवस्थाले हामी कहाँ पुग्छौँ? यो के आइलाग्यो यस्तो दशा? यो को छ यसको पछाडि? नागरिकतामा जब जब यो देशमा व्यवस्था परिवर्तन हुन्छ, यो क्रान्ति, भ्रान्ति, अराजकता के का नाममा, तब तब नागरिकता बाँड्ने सौदाबाजी हुन्छ। तर यो आन्दोलनको बेला नागरिकता दिन्छु भन्ने कहीँ पनि हुँदैन। फेरि यो आन्दोलन सकिने बित्तिकै हुन्छ। त्यो भए हुनाले सम्माननीय सभामुख महोदय, यो के आइलाग्यो यस्तो? अहिले पनि ल भन्नुहोस्, वंशजको आधारमा नागरिकता पाएको मान्छे अहिले पनि यो देशमा एकपटकको नेपाली सदाको नेपाली छैन। कसले बनाएको देश हो यो? हिजो अङ्ग्रेजसँग नालापानीको युद्धमा होस्, चाहे देउथलको युद्धमा होस्, चाहे तिब्बतको युद्धमा होस्, चाहे तपाईँको मुगलसँगको युद्धमा वंशजको आधारमा नागरिकता भएका बाजेका तिनका पुर्खाहरूले आर्जेको देश हो। आज तिनीहरूलाई विदेशी बनाइदिएछ। वंशजको आधारमा नागरिकता पाएर यहाँ युद्ध गर्ने, लडाइँ गर्ने, विदेशी सेटिङ गर्ने, कल कारखाना उद्योग सबै बन्द गर्ने, बेरोजगारी सिर्जना गर्ने, ती मान्छेहरू विदेश गएर कुनै देशमा बसे भने वंशजको आधारमा पायो भने भोलिपल्ट दिनदेखि तिनले उताको नागरिकतालाई पनि यहाँको नागरिकता त्याग्न लगाइदिने, सदाका लागि विदेशी बन भन्ने, जसका पुर्खाले यो देश बनाउन केही पनि भूमिका खेलेका छैनन्, बरु नेपालका विरुद्धमा युद्ध गरेका छन्, अनि तिनीहरूलाई नागरिकता बाँड्दै हिँड्ने। यस्तो किसिमको परम्पराले देश सुरक्षित हुन्छ? एकपटकको नेपाली सदाको नेपाली हो। संसारका कुनै पनि देशमा छैन जसले वंशजका आधारमा नागरिकता पायो त्यो सधैँको नेपाली हो। यो कुरा अहिलेको गृहमन्त्रीज्यूले यो नागरिकता संशोधन ऐनमा ल्याउनु पर्थ्यो, त्यो आएन। आज एनआरएनको कुरा हेर्नुहोस्, खरबौँ लगानी गर्न चाहिराखेका छन् नेपालमा, नागरिकता छैन। नागरिकता दिएको छ खास्टो, जसले फेरि पनि के गर्नुपर्छ, भिसा लाउनुपर्छ। संसारको कुन देशमा हुन्छ हौ त्यस्तो? नागरिकता पनि दिने रे अनि भिसा पनि लाउनु पर्ने रे, अनि यस्तो पनि हुन्छ। त्यो भएको हुनाले म अहिले पनि के अनुरोध गर्न चाहन्छु भने एकपटकको नेपाली सदाको नेपाली हो। वंशजको आधारमा जो जसले नागरिकता पाएका छन् तिनको नागरिकता क्यान्सल गर्नु हुँदैन, किनकि तिनैका पुर्खाले बनाएको देश हो यो। र आज त्यही देशको इतिहासमा हामी उभिएर आज यो नेपालको संसद, नेपालको प्रधानमन्त्री, नेपालको गृहमन्त्री भएको, यदि हाम्रा पुर्खाहरूले यो देश नबनाइदिया भए आजको विदेशको गृहमन्त्री हुने अवस्था थिएन। त आज अपमान भएको छ। यताबाट आएका नेपालीहरूलाई, जो साँच्चै नेपाली आज 8 लाखभन्दा बढी एक वर्षमा देश छोडेका छन्, तिनीहरूलाई विदेशी बनाउने, नेपालमा आउनै नदिने, जो नेपालमा केही काम गर्दैनन्, अराजकता मात्र फैलाउँछन्, तिनलाई नागरिकता बाँडेर अनि तिनलाई नेपाली बनाउने, एउटा खाल्डो सिर्जना गर्ने, अर्को खाल्डो यताबाट ल्याएर पुर्ने। त्यही भएर म भन्छु, जब जब यो देशमा क्रान्ति र भ्रान्तिको नाममा व्यवस्था परिवर्तन हुन्छ, तब तब नागरिकता बाँड्ने सौदाबाजी सुरु हुन्छ। यो कस्तो अवस्था आइलाग्यो गृहमन्त्रीज्यू, के छ यसको पछाडि? यो समस्याको जड यहाँनिर छ। त्यही भएर वंशजको आधारमा नागरिकता पाएको मान्छेलाई फेरि पनि दोहोऱ्याएर भन्छु, एकपटकको नेपाली सदाको नेपाली हो। वंशजको नागरिकता क्यान्सल गर्ने यो विधानमा आएन। वंशजको नागरिकता क्यान्सल नगर्नुहोस्, म यही अनुरोध गर्छु, अपिल गर्छु। हस्, धन्यवाद।
अनुरोध छ, मुखारबिन्दबाट बोलौँ, थुतुनु कम चलाउँ। सत्यम ब्रुयात प्रियम ब्रुयात, न ब्रुयात सत्यम अप्रियात। प्रतिनिधि सभामा भन्न नसकेर एकजना सांसदले फेसबुकमा नै ओक्लेछन्, राष्ट्रिय सभा नै वृद्धाश्रम भएपछि कसको के नै लाग्छ र? वृद्धाश्रममा जानुपर्ने बाजेहरू राष्ट्रिय सभामा भत्ता खान गएकाले मिडिया काउन्सिल विधेयक पढी नपढिकनै पास गरेका छन् भनी तथा नाम सरापेका छन्। म भन्छु, विधेयकमाथि विधेयक विधान व्यवस्थापन समितिमा विभिन्न कोणबाट छलफल भएको छ। यहाँ कुरा विधेयकमा ल्याएर तथा नाम भने पनि प्रदेश सरकार र स्थानीय सरकारमा आफ्नो पार्टीको कमजोर उपस्थिति भएको कारण राष्ट्रिय सभामा प्रतिनिधित्व हुन नसकेको कुण्ठा पोखेको प्रश्न हुन्छ। किनभने वृद्धहरू राष्ट्रिय सभामा भन्दा प्रतिनिधि सभामा ज्यादा उमेरका छन्।
सभामुख महोदय, नागरिकता कागजी प्रमाणपत्र मात्र होइन, नागरिकताको अधिकार व्यक्तिको अत्यन्तै महत्त्वपूर्ण अधिकार हो। नागरिकताले नै व्यक्तिको पहिचान समेत दिने भएकोले यस विषयमा हामी गम्भीर हुन आवश्यक छ। विगतमा नागरिकता सम्बन्धी कानुनी जटिलताले हजारौं नेपाली नागरिकता प्रमाणपत्र लिनबाट वञ्चित भएको तथ्य मैले बिर्सिएको छैन। हामीलाई बिर्सिने छुट पनि छैन।
त्यसैले यस सदनमा प्रस्तुत भएको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको यो विधेयकलाई मैले नागरिकता सम्बन्धी विविध समस्यासँगै यसमा जडित संवेदनशील विषयहरूलाई समेत सम्बोधन गर्ने महत्त्वपूर्ण कदमको रूपमा लिएको छु। यस विधेयकले केही महत्त्वपूर्ण व्यवस्थाहरू प्रस्ताव गरेको छ जुन स्वागत योग्य छ, तर यो विधेयकलाई अझ प्रभावकारी बनाउन अझै सुधार आवश्यक देखिन्छ। यसमा मैले तीनवटा तर्कहरू राख्न खोजेको छु, जस्तै लैङ्गिक समानताको विषय। यो विधेयकले बाबु सम्पर्कविहीन भएमा मात्र आमाको नामबाट नागरिकता दिन सकिने व्यवस्था गरेको छ, तर यो प्रक्रिया अनावश्यक रूपमा जटिल छ। यदि आमाले जन्मकै आधारमा नागरिकता प्रदान गर्न सक्दिनन् भने यो लैङ्गिक असमानताको निरन्तरता हो। नेपालको संविधानले समानताको ग्यारेन्टी गरेको छ। त्यसैले कुनै पनि सन्तानलाई आमाको पहिचानबाट मात्रै नागरिकता दिने स्वतन्त्र अधिकार हुनुपर्छ। 2 नम्बर, नागरिकता प्राप्ति कार्यविधिगत झन्झट। नागरिकता वितरण प्रक्रियालाई सहज प्रभावकारी बनाउनुपर्छ। हामीले कानुनमा स्पष्ट व्यवस्था गर्न नसकेकै कारण आम नागरिक आफ्नो अधिकारबाट वञ्चित हुन पुगेको तितो यथार्थ समाजमा प्रशस्तै भेटिन्छ। हालकै संशोधन प्रस्ताव हेर्ने हो भने बाबु सम्पर्कविहीन रहेर नागरिकता लिने प्रक्रियामा स्वघोषणा मात्र पर्याप्त छ कि अन्य प्रमाण पनि आवश्यक छन् भन्ने अस्पष्ट छ। यसले प्रक्रियागत अप्ठ्यारो सृजना गर्न सक्छ। तसर्थ नागरिकता ऐनलाई पारदर्शी, सरल र समयमै कार्यान्वयन हुने गरी संशोधन गर्न आवश्यक छ। 3 नम्बर, विदेशमा जन्मिएका व्यक्तिको नागरिकता सम्बन्धी प्रावधानमा अस्पष्टता। नेपाल बाहिर जन्मिएका नेपालीहरू, विशेष गरी विदेशमा आमाले जन्माएका छोराछोरीलाई नागरिकता दिने कुरा स्वागतयोग्य छ, तर यसमा समेत स्पष्ट मापदण्ड आवश्यक छ। यसमा थप स्पष्टता नभए हजारौं नेपाली व्यक्तिहरू नागरिकताको अधिकारबाट वञ्चित हुन सक्छन्। यो विधेयक नागरिकता वितरण प्रक्रियामा देखिएका समस्याहरूलाई समाधान गर्ने महत्त्वपूर्ण अवसर हो, तर हामीले सुनिश्चित गर्नुपर्छ कि यो ऐनले कसैलाई विभेद गर्दैन, अनावश्यक जटिलता थप्दैन र नेपालको संविधानमा उल्लेखित नागरिक अधिकारको रक्षा गर्छ। त्यसैले प्रस्तुत विधेयकमा आवश्यक संशोधन गरी आमाका नाममा स्वतः नागरिकता दिने प्रक्रियागत जटिलता हटाउने, नाबालक परिचय पत्रलाई पुनर्विचार गर्ने र नागरिकता वितरणमा देखिने कार्य विधिगत झन्झट सम्बन्धी स्पष्ट व्यवस्था गर्ने कुरामा गम्भीरतापूर्वक ध्यान दिइयोस्। हामीले बनाउने कानुनले प्रत्येक नेपालीलाई न्याय दिनुपर्छ, उनीहरूको पहिचान सुनिश्चित गर्नुपर्छ र नागरिकताको अधिकारलाई सहज र निष्पक्ष रूपमा लागू गर्नुपर्छ भन्नेतर्फ सरकारको ध्यानाकर्षण गर्दछु। धन्यवाद। नेपालको जय होस्।
माननीय राजेन्द्र कुमार केसी, त्यसपछि माननीय योगेश कुमार।
उहाँहरूप्रति म सांसदको रूपमा क्षमा प्रार्थी छु। यो दलहरूको यो अकर्मण्यताका कारण आज बल्ल यो विधेयकमा हामी छलफल गर्दैछौँ र यो जति पनि नेपाली नागरिकहरू छन् जसले अदालत जानु पर्यो उहाँहरूप्रति म सरी भन्न पनि चाहन्छु। यसले जति सहजीकरण गर्न खोजेको छ यो स्वागतयोग्य छ, तर यो अदालतको फैसलालाई कानुनको रूपमा ल्याउनु पर्ने थियो कि अदालतको फैसलालाई कतिवटा कुरालाई प्रक्रियागत सुधारमा ल्याउनु पर्ने थियो। उपनिर्वाचनको दौरान म कालीकोट पुगेको थिएँ, एउटा बहिनी भेट्ने, उहाँ एकदम रिसमा हुनुहुन्थ्यो। उहाँ 15 वर्षमा उहाँ भाग्नुभयो होइन, अनि 6 महिना 7 महिनापछि उहाँ आफ्नो घर आउनुभयो, फर्किनु भयो। 16 वर्षको पछि नागरिकता लिन जान्छु, वडाले यो त उसको त बिहा भइसकेको भन्छ, उता जोसँग भागेर गएको यो त हुँदै होइन भन्छ, अनि उहाँलाई चाहिँ लिम्बोमा उहाँको हकमा के? यो त प्रक्रियागत त्रुटि हो नि त। त्यो बहिनीले मलाई आएर तपाईँहरूले को मलाई 20 वर्षमा मात्र बिहा गर भन्ने, बालविवाहको मुद्दा लगाइदिन्छु भन्ने भनेर मलाई सोधिन्। देख्नुभयो समस्या कहाँ छ, जनताले समाधान खोज्दा खोज्दा कहाँसम्म पुग्छन्। यो प्रक्रियागत्मक र असंवेदनशील यो कर्मचारी तन्त्र र लोकल लेभलको गभर्नेन्समा जबसम्म हामीले यो सेन्सिटाइज गर्दैनौँ यो समस्या रहिरहन्छ, यो होइन भने यो लेखा मात्रै हुन्छ भनेर मैले भन्न चाहेँ। र अघि हाम्रो सांसद चन्दाजीले पनि भनिसक्नुभयो, यो नेपालको संविधानमा नै जबसम्म यो महिला पुरुष आमा बुवा होइन नेपाली नागरिक भनेर हामी लेख्दैनौँ त्यति बेलासम्म यो महिला द्वेषी भइ नै रहन्छ। त्यति मात्र होइन, हाम्रो परराष्ट्र मन्त्रीज्यू विभिन्न अन्तर्राष्ट्रिय प्लेटफर्ममा गएर हाम्रोमा त हेर्नु तेस्रो लिङ्गी भनेर पनि साइन गर्न मिल्छ, हामी LGBTQI friendly भन्छौँ, यो भएभरको भाषण दिएर आउनुहुन्छ। तपाईँहरूको क्याबिनेटमा कुरा नभएको हो यो ल्याउँदै गर्दाखेरि महिला पुरुषै ल्याउनु पर्छ, नेपाली नागरिक भनेर ल्याउन सक्दैन थियो र यो। त्यसकारण एउटा महत्त्वपूर्ण थियो। दोस्रो, यो दण्ड सजायकोमा किन यो यदि म यसमा 2 मिनट चाहन्छु सभामुख महोदय, किनभने यो महत्त्वपूर्ण छ, बुझाउनु पर्नेछ। एउटा पुरुषले लिन चाहेन, पहिलाकोमा उहाँले यो दिन चाहनु भएन, तर पछि गएर चाहिँ नि म यसको के भन्छ मेरो बच्चाको म ओनरसिप लिन्छु भनेर त्यो पहिला सो घोषणामा गलत भनेर भन्यो भने चाहिँ नि त्यो आमा मात्र दण्डित हुने, बुवाले के गर्नु पर्दैन, बच्चा जन्माएको उसको बच्चालाई हुर्काउने उहाँ त्यो बुवालाई केही पनि दण्ड सजाय नहुने, त्यो परिवेशबाट पनि जे पनि दण्ड सजाय हुन्छ महिलालाई मात्र, यो डबल जहिले पनि यो किन हुन्छ?
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यो दण्ड सजायकोमा पनि हामीले सोच्नै पर्छ। र एकदम महत्त्वपूर्ण मैले अघि उदाहरण पनि दिएँ, यो कालीकोटको मात्रै कथा हो जस्तो मलाई लाग्दैन। यो प्रक्रियागत रूपमा जबसम्म ब्युरोक्रेसीले होइन हाम्रो सिडिओहरूले यसलाई बुझ्दैनन्, यसलाई मनन गर्दैनन्, वुमेन फ्रेन्डली हुँदैनन्, त्यति बेलासम्म धेरैजना हाम्रा नेपालीहरू नागरिकताबाट वञ्चित हुनेछन्। ध्यानाकर्षण गराएँ, धन्यवाद।
माननीय लक्ष्मी तिवारी, त्यसपछि।
नागरिकता सबै नेपालीले पाउनुपर्छ, विदेशीले पाउनु हुँदैन। नेपालको नागरिकता समस्या समाधान गर्न देशको खुला सिमाना नियमन र बन्द गर्नुपर्ने जनमत पनि सार्वजनिक भइरहेको छ। यसतर्फ सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। नेपालको नागरिकता बस र सिनेमाको टिकट जस्तै सजिलै पाउने बनाउनु हुँदैन। 60 सालमा दिल्ली सम्झौता पछिको प्रजातन्त्रसँगै नेपालको कोशी र गण्डकी नदी भारतलाई दिनुपर्ने, 46 सालको आन्दोलनको बेला भारतीय नेताहरू चाक्सी बारीमा बोल्न आए बापत नेपालको नदी नाला भारतको साझा भन्नुपर्ने, भारतकै योजना अनुसार बनेको टनकपुर अनि महाकाली, पञ्चेश्वर, अरुण तेस्रो, मुगु कर्णाली, तिलायक तिलादुई भारतलाई दिनुपर्ने, 59देखि 63को प्रतिगमन विरोधी आन्दोलनबाट प्रतिनिधि सभा पुनर्स्थापनापछि जन्मको आधारमा विदेशीलाई नेपाली नागरिकता दिनुपर्ने, 69-70मा न्यायालय प्रमुखको नेतृत्वमा सरकार गठन सम्बन्धी सहमतिमा जन्मको आधारमा विदेशीले नागरिकता पाएका छोराछोरीलाई पनि वंशजको आधारमा नेपाली नागरिकता दिनुपर्ने, 72को संविधानमा अङ्गीकृत नेपाली नागरिकताका छोराछोरीलाई पनि वंशको आधारमा नेपाली नागरिकता दिनुपर्ने, गैर आवासीय नेपाली नागरिकता दिनुपर्ने, बजेटमा विदेशी नागरिकलाई अपार्टमेन्ट बेच्नुपर्ने व्यवस्था नेपाल र नेपालीको हितमा छैन। भारतमा पनि विदेशीले सजिलै नागरिकता पाउने व्यवस्था छैन। नेपालमा आन्दोलनमा भारतको मध्यस्थता भएकै कारण नेपाली नागरिकता भारतीयहरूले 1 करोडभन्दा बढीले लिएको भनेर एकजना भारतीय मन्त्रीले पनि बोलेको यहाँ उल्लेख गर्न चाहन्छु। र यस विषय, यो नागरिकता विषयमा यसको नेपाललाई के कस्तो अहित गर्यो भने थाहा पाउन एउटा संसदीय छानबिन समिति गठन गर्नु जरुरी छ। खुला सीमा नियमन र बन्द भए नेपाल र भारत दुवै देशमा भइरहेको सीमा तस्करी, डुबान, नक्कली मुद्रा कारोबार, अपराधी लुक्ने आदि सबै घट्दै जाने र नेपाल भारत दुवै देशको हित हुने कुरा हामी सबैलाई थाहा भएकै हो। र प्रधानमन्त्री मन्त्रीहरूले आफ्नो जन्मेको ठाँटथलोमा बसोबास र नागरिकता छाडेर अन्यत्र बसाइसराई गर्न नपाउने कानुनी व्यवस्था जरुरी छ। मानिस स्वयं राजनीतिक प्राणी हो। 46 साल अघिसम्म महिला बलात्कारपछि हत्या लगायत गम्भीर मानव अधिकार उल्लङ्घन र ठुला भ्रष्टाचारीलाई मृत्युदण्डको व्यवस्था थियो। प्रधानमन्त्रीजीले अहिले आएर भ्रष्टाचारीलाई मृत्युदण्ड हुँदैन भनी सामान्यीकरण गर्नु उचित नहोला। यसले महिला बलात्कारपछि हत्या गर्ने र ठुल्ठुला भ्रष्टाचारीहरूको मनोबल बढ्नेछ। उमेर पुगेका सबैलाई नेपाली नागरिकता दिने, विदेशीलाई नदिने, नेपालीसँग विवाह भएका विदेशीलाई विदेशीको नागरिकता 15 वर्षपछि मात्र अङ्गीकृत नेपाली नागरिकता दिने, आमा बाबु बा अङ्गीकृत नेपाली नागरिक भए तिनका छोराछोरीलाई पनि अङ्गीकृत नेपाली नागरिकता दिनुपर्ने, वंशजको आधारमा नेपाली नागरिकता दिन नहुनेतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र उद्योग व्यापार समेतमा वंशजको आधारमा नेपाली नागरिकता आवश्यक हुने व्यवस्था गर्नु जरुरी छ। धन्यवाद।
माननीय ज्ञानेन्द्र बहादुर कार्की,